तपाईँको उम्मेदवारप्रति चाहिँ सहकारीको 1 करोड 49 लाख खायो भन्ने आरोप पनि थाहा पाइयो, सुनियो, हल्ला ग्याङ हो। 1 करोड 49 लाख 3 महिना चाहिँ उहाँ चाहिँ ठगी आरोपमा भित्र बस्नुभएको भन्ने पनि एउटा सूचना आएको थियो हो।
कसरी चाहिँ के छ के छ भन्छ ल, के हो त ठ्याक्कै भन्नुहोस् त, मुडालाई नै किन भोट दिन्छ जनताले यसपालि? ल
होइन, आलुमा पनि उठ्यो।
एउटा कुरा के भन्छु भने तपाईँ पनि युवा होइन, यहाँको हुनुहुन्छ, म पनि एउटा युवा, उनी पनि एउटा युवा। यो अब हामीलाई ठ्याक्कै चाहिँ विकास चाहिएको हो कि पहिचान चाहिएको हो? अब तपाईँहरू राई लिम्बूहरूको बाहुल्यता बढी जस्तो देखिने कोशी प्रदेशमा एउटा एक किसिमको अरू दलहरूले पनि त्यो गर्छ नि त, असुरक्षा हुने हो कि उनीहरूले खोजेको पहिचान कस्तो हो, अथवा पुरै आफ्नो हाम्रो चल्नुपर्छ यहाँ भन्ने खोजेको हो कि हाम्रो स्थान कहाँ हुने?
तपाईँहरूले आफ्नो पहिचान लिइराख्दाखेरि अरू पनि जात छ नि त, यहाँ त राई लिम्बू मात्रै छैन, अरू जातको चाहिँ अस्तित्व हराउने हो कि भन्ने कुरा रह्यो कि।
त्यही तपाईँहरूले पहिचानमा किराँत लिम्बुवान भन्दै हुनुहुन्छ नि, त्यो जकेन्द्र सिंहज्यूले भन्दै गर्दाखेरि यता प्रेमदीपले त अलरेडी किराँत लिम्बुवान प्रदेश भनेरै उहाँले त ठोक्का गरेर स्पष्ट एजेन्डा लिएर आउनु भएको छ त, अनि उहाँलाई समर्थन गरे हुँदैन भने।
दर्शकहरू, अहिले बाटोमा हेर्दा हेर्दा हामीले चुनाव चिन्ह मुढासहित केही साथीहरू भेट्यौँ र उहाँसँग हामी संक्षिप्तमा कुरा गर्दैछौँ। झन्डा लिएर हिँड्नुभएको छ है, जित्छ मुढाले योचोटि?
यसपालि जित्ने नै माहौल बनिरहेको छ र हामी पनि जित्छ नै भन्छौँ हामी।
सबै हामीले धेरैले सोध्यौँ, धेरैले त सुवाङ वाङकी मिलन लिम्बू भनिरहनु भएको छ स्थानीयहरूले।
त्यो चाहिँ यसो अगाडि पनि कुरा आइरहेको छ, सुवाङले मायाले जित्ने हो, मिलनले भनेको चाहिँ अब त्यसरी के भनेर एउटा उयो भएरै जित्ने हो, तर मुडाले जित्नु भनेको चाहिँ एउटा बुझाइले जित्ने भन्ने कुराहरू पनि आइरहेको छ।
बुझाइ सोचको कुरा तपाईँले गरिराख्दा चाहिँ तपाईँको उम्मेदवारप्रति चाहिँ सहकारीको 1 करोड 49 लाख खायो भन्ने आरोप पनि थाहा पाइयो, सुनियो, हल्ला ग्याङ हो। 1 करोड 49 लाख मुडा उम्मेदवारले।
यो विषयमा चाहिँ अब म चाहिँ यहाँ छु होइन,
हजुर, तपाईँले झन्डा बोकेर हिँडिराख्नु भएको छ, आफ्नो उम्मेदवार कस्तो हुनुहुन्छ त तपाईँ जस्तो जिम्मेवारी उहाँले त थाहा पाउनु पर्यो नि त, होइन र?
उहाँ चाहिँ अहिले माङ्सेबुङको हुनुहुन्छ।
हजुर,
अनि अर्को कुरा त उहाँ एउटा यो धार्मिक एउटा उत्थान सङ्घको अध्यक्ष पहिला गर्दै गर्नुभएको। अनि त्यो विषयमा चाहिँ हामीले पनि अहिले चाहिँ सुन्नैमा आइरहेको कुरामा चाहिँ के छ भन्दाखेरि उहाँले चाहिँ त्यो एउटा सहकारी बनाउने उयो हिसाबमा चाहिँ पैसा उठाउनु भएको थियो, तर उहाँले उठाउनु भयो, उहाँ स्वयं भएर चाहिँ भन्ने कुरा चाहिँ छैन, तर त्यो समितिमा अब समितिमा रहेर काम गर्ने समितिहरूबाट चाहिँ उठाइयो भन्ने कुराहरू चाहिँ छ।
जस्तो होइन, मैले तपाईँलाई किन सोधेँ भन्दा तपाईँले झन्डा बोकिरहनु भएको छ, मुडा चिन्ह चिन्ह होइन, तपाईँलाई त थाहा हुन्छ नि त, तपाईँ त उहाँको प्रतिनिधित्व गरेर हिँडिराख्नु भएको छ नि त हातमा झन्डा बोकेर होइन।
हजुर हजुर,
अनि एउटा अर्को पनि ग्याङ हल्ला थियो, 3 महिना चाहिँ उहाँ चाहिँ ठगी आरोपमा भित्र बस्नुभएको भन्ने पनि एउटा सूचना आएको थियो हो, यो हो कि होइन?
3 महिना भन्दा नि यस्तो छ, इलाममा 29 दिन अनि झापामा 3 दिन चाहिँ उहाँ रहनुभयो अरे भने मैले पनि सुनेको मात्रै है।
के केसमा रहनु भएको रहेछ जस्तो?
त्यही जुन अघि तपाईँले भन्नुभयो त्यही केसमा भनेर त्यो कुरा चाहिँ आएको हो, तर मैले चाहिँ प्रत्यक्ष चाहिँ अघि पनि मैले भनिहालेँ, उहाँ मान्छेदेखिको म चुलाचुलीको,
ठगी केसमा?
ल ठिक छ, त्यो त ठिक छ कि, अनि अरू ठिक छ।
त्यसले गर्दा राम्रो मैले अनुभव मैले सुनेको है त्यो चाहिँ।
अब ठ्याक्कै अब ठिक छ, त्यो छोडिदिनु होइन, कसरी चाहिँ के छ के छ भन्छ ल, के हो त ठ्याक्कै भन्नुहोस् त, मुडालाई नै किन भोट दिन्छ जनताले यसपालि? ल
होइन, आलुमा पनि उठ्यो थोडा।
मुडालाई नै यसपालि भोट किन भन्दाखेरि चाहिँ
जस्तो अब होइन, हजुर त यसो घर घर जानुहुन्छ नि त, भोट माग्न जानुहुन्छ। अब पहिला पहिला एमालेका मान्छेहरू हामीलाई सूर्यमा देऊ भन्छ, काङ्ग्रेसकोले रुखमा देऊ भन्छ होइन, स्वतन्त्र पार्टीले घन्टीमा देऊ भन्छ, हजुरहरू मुडामा देऊ भन्नुहुन्छ होइन। यो कारणले चाहिँ मुडामा देऊ भन्नु पर्यो नि त जनतालाई त, ठ्याक्कै के भनिदिने त?
मुडालाई चाहिँ भोट किन हामी दिउँ भन्छौँ भन्दाखेरि चाहिँ अहिलेको माहौलमा चाहिँ के छ भन्दाखेरि यो पहिचान भन्ने कुरा चाहिँ आज पेचिलो मुद्दा भएर अवस्था छ। अनि उहाँ चाहिँ एउटा त्यसको चाहिँ पहिचानवादी भन्दा नि उहाँ चाहिँ एउटा स्वतन्त्र, अनि यो पहिचानसँगको मुद्दा चाहिँ उहाँले चाहिँ म भोलि गएर चाहिँ यो विषय चाहिँ बुलन्द आवाज चाहिँ म निकाल्छु भनेर चाहिँ एउटा संसदमा जाँदै गर्दा म त्यो कुरा चाहिँ उठाउँछु भनेर उहाँले प्रतिबद्धता गरेपछि चाहिँ हामी सबै पहिचान पक्षधरले चाहिँ उहाँलाई साथ सपोर्ट दिएर हामीले भोट मागेर हिँडिरहेको अवस्था हो।
पहिचानवादी नेता। जस्तो ठिक छ होइन। पहिचानवादी भनेपछि त जस्तो अब यहाँ त होइन, लाइक तपाईँहरू पूर्वमा त राईहरू होइन, लिम्बूहरू भयो नि, राई लिम्बूहरू अथवा जो पहिचानवादीहरू हुनुहुन्छ नि, सबैले साथ दिन्छ नि त यसपालि तपाईँहरूलाई।
हो हजुर, यसपालि दिनै पर्छ। किन भन्दाखेरि अब यो हाम्रो चाहिँ अहिलेको उयोमा चाहिँ अन्तिम लडाइँ पनि जस्तै पनि हो यो अहिलेको यो चुनावी माहौल चुनाव चाहिँ हाम्रो अर्को चुनाव चाहिँ हाम्रो आउँछ नै।
त्यो चुनावको अन्तिम लडाइँ, अर्को चुनावमा त फेरि सुरु होला नि ल।
तर
तपाईँहरूको चाहिँ अब यहाँ कोशीको नामाङ्करण सम्बन्धी पनि त लडाइँ छ नि त यहाँ त होइन, पहिचानवादीहरूको चाहिँ।
छ त्यो नामाङ्कनको विषयमा चाहिँ के छ भन्दाखेरि अहिलेको यो सङ्घर्ष समितिमा चाहिँ 41 घटकले चाहिँ के गरेको छ भन्दाखेरि सबै समुदायको एउटा जिम्मेवारी बोध गरेको छ। भोलि उनीहरू सबैलाई एउटा समान तरिकाले लगेर जानुपर्ने जिम्मेवारी एउटा भूमिका खेलिरहेकोले गर्दाखेरि चाहिँ अहिले नै किराँत लिम्बुवा नै भन्ने पनि एउटा उयो आएको छैन। तर एउटा के चाहिँ छ भन्दाखेरि भित्र हामी एउटा राई लिम्बू भएकोले हिसाबले चाहिँ के गर्छौँ भन्दा हामीले चाहिँ बोल्छौँ नै, हामी किराँत लिम्बुवान हुनुपर्छ चाहिँ भन्छौँ। तर के छ भन्दा भोलि त हामीले त यहाँको अघि पनि मैले भनिहालेँ सङ्घर्ष समिति चाहिँ एउटा अभिभावकको भूमिका खेलेकोले गर्दाखेरि सम्पूर्ण समुदायलाई चाहिँ समान ढङ्गले लानुपर्छ। एउटा गोलमेच गरेर भोलि एउटा नामलाई चाहिँ लिएर चाहिँ कुनलाई चाहिँ कुन नामले चाहिँ सबैलाई समेटिन्छ र कसरी चाहिँ त्यो सबैलाई बुझाएर लान सकिन्छ भन्ने कुरा चाहिँ सङ्घर्ष समितिले भूमिका खेल्नेछ।
हजुर,
यस्तो यस्तो छ नि, जस्तो अब तपाईँहरू त पहिचान भन्नुहुन्छ होइन, अरू लाइक जस्तो त्यो राई यो जो छ नि तपाईँहरू जनजातिहरू छ नि, त्योभन्दा परको मान्छेहरू चाहिँ तपाईँहरूले आन्दोलन गर्दाखेरि चाहिँ डराउने टाइपका, भोलि चाहिँ उनीहरूको राई लिम्बूहरूको मात्रै भयो भने चाहिँ अरू छेत्री बाहुनहरू टाइपको चाहिँ डराउने, उनीहरूले केही गर्ने हुन् कि भन्ने पनि डराउँछन् नि त।
अघि मैले भनिहालेँ सङ्घर्ष समितिले सबै यहाँको समुदायको लागि भूमिका खेलेको छ।
त्यस्तो भयो भने खेल्छ।
अनि उहाँहरूलाई पनि भोलि राखेर एउटा मिटिङ गरेर अनि त्यसलाई चाहिँ एउटा सहज गरेर म यहाँ चुलाचुलीको चाहिँ चुनाव 4 नम्बरको वडा नम्बर 4 को
तपाईँ चुलाचुली नगरपालिकाको हुनुहुन्छ?
चारको प्रमुख
चुनाव परिचालन समितिको संयोजक।
हजुर, तपाईँ सुन्नुहोस्, प्रमुख हुनुहुँदो रहेछ।
तपाईँ
हजुर,
तपाईँ पहिचानको मुद्दा खोजिराख्दा यहाँका स्थानीयहरूले त यहाँ मालपोत खोजिरहेको भेट्छु हामीले कुरा गर्दा।
हो, ठ्याक्कै यहाँ मालपोत बनेन भन्नुभयो।
यो विषयमा चाहिँ त्यही छ, उयो हामी चुनाव के अरे तपाईँको विकास विरोधी हामी होइन, यसको लागि हामी भोलि पनि हामी बोल्छौँ यो विषयमा।
विकास विरोधी को छ र सर? सबै विकास गर्न चाहन्छन् नि उम्मेदवारहरू।
त्यस कारणले गर्दा हामी यो विषयमा पनि भोलि हामी बोल्छौँ र अहिले पनि भन्छौँ यहाँनिर हुनुपर्छ चुलाचुलीमा यो मालपोतको कार्यालय हुनुपर्छ।
हजुर
यो धेरै साल भयो यो जग्गा चाहिँ उयो रहेर आएको, त्यसले गर्दा भोलि हामी पनि यसमा हाम्रो उम्मेदवारीले जित्दै जाँदा
हजुर, के हुन्छ मुढाको उम्मेदवारले जित्यो भने मालपोत बन्छ?
हामी त्यसलाई चाहिँ बनाउँछौँ भन्ने चाहिँ हामी पनि प्रतिबद्धता र
बनाउँछौँ।
भोलिपल्टदेखि सुरु हुन्छ होइन?
तर तर यो एउटा कुरो सुन्नु न, अब एउटा कुरो क्या होइन, अब तपाईँ हामी छँदैछौँ, अब सबैले बुझ्छन् पनि, तपाईँ हामी अहिले देशभरि युवा युवा भनिरहेका छौँ होइन।
उहाँलाई पनि हामी यो कुरा पेस गर्छौँ, बोल्नु लाउँछौँ त्यो कुरा। हजुर हजुर, छँदैछौँ। हजुर,
होइन, अब हेर्नु न, एमालेको उम्मेदवार युवा, घन्टीको उम्मेदवार युवा, रुखको उम्मेदवार युवा, तर तपाईँको मुढोको उम्मेदवार चाहिँ बुढा भयो, मुढामा बुढा बस्ने भए भन्छन् क्या मान्छेहरू।
अब म त्यो कुरामा चाहिँ
तपाईँहरू जतिको युवाहरू बुढाको पछाडि लागे भनेर कमेन्टमा लेख्ने, काठमाडौँतिर अथवा यता बाहिर त्यस्तो हल्ला नि छ क्या, के त
हजुर त्यो विषयमा हामी स्पष्ट छौँ। हाम्रो सुहाङ भनेको त लगभग मभन्दा कान्छो अरे भनेको पनि सुन्दैछु। उहाँ चाहिँ मलाई लाग्छ अहिलेको विषयमा हेर्दै जाने हो भने चाहिँ उहाँको चाहिँ त्यो खालको एउटा परिपक्वता भन्ने चाहिँ उहाँमा म चाहिँ छैन भन्ने मेरो
योग्य हुनुहुन्न? छैन।
सुहाग तपाईँले परिपक्वता देख्नु भएन?
बुझाइ हो। मैले देखिनँ, किन भन्दाखेरि उहाँ चाहिँ एउटा पार्टीमा साँच्ची भन्नुपर्दा एउटा लगानी पनि छैन, उहाँको बाउको लगानीमा उहाँ आउनु भएको हो सिधै भन्नुपर्दाखेरि।
ठिक छ, ठिक छ। ग्यास खान खोज्नुभयो हो।
त्यो खाट्न खोजिरहेको मात्रै हो सुहाङको विषयमा भन्नुपर्दा। अब मिलनजीको कुरा गर्ने हो भने त मिलन त साँच्ची भन्नुपर्दा हिजो उहाँले बोलेको छ कि म चाहिँ कुनै पनि रासपाबाट चाहिँ मेरो कुनै पनि उम्मेदवारी हुँदैन भनेर बोल्दै गर्दाखेरि, तर फेरि लास्टमा आएर चाहिँ उहाँले चाहिँ के गर्नुभयो, रासपाबाटै उम्मेदवारी दिनुभएको
अनि मिलनजी
राजसभा भन्नाले
छ।
सुन्नु न, तपाईँको उम्मेदवार
कुनै पनि पार्टीबाट हुन
घन्टीबाट होइन, घन्टीबाट उहाँ त आइसक्नु भएको हो।
चाहिँ सुन्नु न संयोजकज्यू, तपाईँको उम्मेदवार चाहिँ बुढो भए, युवा केटाहरू बुढाको पछाडि लागे भन्न थाले क्या।
ए अब त्यो विषयमा चाहिँ के छ भन्दाखेरि अहिलेको हिसाबमा अहिलेको जुन जुन आउँदै गरेको उम्मेदवारी भन्दा चाहिँ परिपक्व र हिजोदेखि चाहिँ हरेक संस्थामा अनि तपाईँको यो राजनीति क्षेत्रमा उहाँ चाहिँ भोग्दै कामहरू गर्दै आउनु भएकोले गर्दा उहाँ चाहिँ परिपक्व हो भन्ने हामी चाहिँ दाबी छ हाम्रो चाहिँ।
स्वतन्त्र उम्मेदवारी इलाम क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेदवारी दिन सक्ने युवाहरू पनि हुन्थ्यो होला नि त, थिएनन्? बुढाईलाई रोज्न पर्यो, युवा भेट्नु भएन कि बुढाकै झन्डा बोक्न रमाइलो लाग्छ?
यो
भोटो पक्काका परिपक्व।
होइन, अघि पनि मैले भनिहालेँ, परिपक्व मानिसलाई पहिलोचोटि दिएर हामीले सिक्नुपर्ने कुरा हुन्छ। अनि अहिलेको पहिचानको आधारमा चाहिँ
फेरि अनि त्यो 1 करोड 49 लाख अनि त्यसपछि त्यो 1-1.5 महिना त्यसले फेरि कुरा बिगार्ला जस्तो छ नि।
त्यो विषय त अघि पनि मैले भनिहालेँ नि, त्यो चाहिँ अब उहाँको
तर उहाँको छवि त स्वच्छ देखिएन नि त होइन र? यहाँ स्थानीयसँग कुरा गर्दा
समिति एउटा रहेको हुन्छ, त्यसमा पनि समितिभित्रबाट त्यो कामहरू भएकोले गर्दा उहाँ अध्यक्ष भएकोले गर्दा उहाँलाई नै त्यो एउटा उयो गएको मात्रै हो।
कतै तपाईँको उम्मेदवारलाई कमजोर बनाउन विपक्षीहरूले आरोप मात्रै पनि त लगाएको हुनसक्छ नि, होइन? तपाईँको उम्मेदवारलाई कसरी कमजोर बनाउने, त्यति नराम्रो भन्ने आरोप लागेको त होइन।
आरोप त होइन।
त्यही त म यो विषयमा चाहिँ स्पष्ट छैन भनेर अघि पनि मैले भनिहालेँ।
ए
अनि म एउटा चुलाचुलीको उहाँ माथि माङ्सेबुङको भएकोले गर्दा म यसमा स्पष्ट छैन।
हजुर ल ल ठिक छ।
मैले पनि कतिवटा कुरा सुनेको कुरा मात्रै हो।
अब सुन्नुहोस्, अब फाइनल्ली होइन, अरू जे जस्तो भए पनि ठिक छ होइन। तपाईँ पनि 4 नम्बर वडाको हुनुहुँदो रहेछ, यहाँको संयोजक होइन, यहाँ कुमार राईजी हुनुहुन्छ, 4 नम्बर वडाकै होइन उहाँ पनि।
4 नम्बर
अब भनेपछि अरू जे जस्तो भए पनि, जसले जिते पनि अब भोलि चाहिँ यहाँ मालपोत बनाउनका निम्ति अब कुमारजीले के भन्नुहुन्छ भने म सुवाङ नेवाङलाई भोट हाल्छु भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ मुढामा बसेर के गर्ने,
हजुर हजुर।
बुढालाई राख्ने,
मुढामा बुढालाई राख्ने भन्नुहुन्छ। तर जे जस्तो भए पनि मालपोत बनाउन चाहिँ एक हुने कि नहुने तपाईँहरू?
यसमा चाहिँ हामी एकदम सही छौँ, यसमा चाहिँ हामी एक्टिभ छौँ।
यसमा चाहिँ
भोलि उहाँले यो भन्दै गरेको कुरामा हामी सबैजना एक हुनुपर्छ र हामी आउँछौँ पनि।
हामी अर्को वर्ष आयो भने मालपोतको जग हालेको भेटिन्छ त?
त्यो चाहिँ अहिले नै म अहिले भन्न सकिनँ होइन, तर के चाहिँ छ भन्दा यो कुरामा चाहिँ हामी पनि त्यो कुरा चाहिँ हामी उहाँलाई उठाउनु लगाउँछौँ र यो कुरा चाहिँ हामी पनि उठाउँछौँ यो विषयमा।
बुढाले जित्यो भने
होइन, पैसा छ नि, पहिचानको पक्षमा दुईटा छ क्या, जस्तै मुढा आउनुभयो एउटा, अर्का छन् हाते माइक बोकेर किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियान, पहिचानवादी योद्धा है फेरि प्रेमदीप लिम्बू हो, दुईटा छ।
सर पहिचानवादीहरू पनि फरक फरक भयो।
के छ त्यसको विषयमा?
पहिचानवादी पनि दुई थरी रहेछन्। कुन पहिचानलाई सपोर्ट हजुर हुन्छ, 1 नम्बर कि 2 नम्बर?
म अब उहाँको विषयमा त म खासमा धेरै बोल्न त चाहदिनँ, किनभने उहाँ भनेको चाहिँ अब पहिला चाहिँ हामीसँगै सहकार्य गरेर लडेर हिँडेको उहाँ एकजना
प्रेमदीप लिम्बू
प्रेमदीप लिम्बू, उहाँको सायद चुनाव चिन्ह माइक छ क्या होइन?
सहयोद्धै हुनुहुन्छ, नायक हुनुहुन्छ। उहाँ चाहिँ एउटा जनमत पार्टीको चुनाव चिन्ह लिएर चाहिँ उहाँ आउनु भएको छ अहिलेको स्थितिमा, सीके राउतको पार्टीको।
सिके राउतको पार्टीको। ए
त्यसले गर्दा उहाँलाई सङ्घर्ष समितिले एउटा
स्वतन्त्र उम्मेद्वार भनिरहनु भएको छ उहाँले।
उयो बनाएर नै उहाँलाई बोलाएको हो होइन, सपोर्ट गर्नु भनेर भन्दा पनि उहाँले चाहिँ उहाँलाई चाहिँ सङ्घर्ष समितिबाट एउटा टोली नै बनाएर उहाँलाई एउटा समन्वय गर्न खोजे हो, तर उहाँ नै नमानेको कारणले गर्दाखेरि अहिले यो स्थिति सिर्जना भएको
तपाईँहरूको स्वतन्त्र उम्मेदवारको भोट त काटिने भयो नि त।
ल ठिक।
मात्रै हो। नभए हामी
नामको विषयमा के हो?
हस्, के अरे तपाईँको परिचय भनिदिनुहोस् त।
त्यो नामको
मेरो नाम चाहिँ विनोद केरुङ हो।
तपाईँ पनि बुढालाई मुढामा राखौँ भन्ने सोच्नै हुनुहुन्छ तपाईँ पनि होइन?
मुढामा हो म पनि। हजुर हजुर हो त,
सर्टकटमा भन्नुपर्दा युवा हुनुहुन्छ, किन युवाले युवालाई साथ नदिए चाहिँ किन?
किनभने युवा त उठे तर परिपक्व खालको युवाहरू आएन नि त।
होइन, परिपक्व हुनलाई दारी नै फुल्न पर्ने, कपाल नै फुल्न पर्ने, 60 वर्ष कट्न पर्ने हो र सर भने के?
ए होइन, के होइन, मैले भने त तपाईँले मैले भने त जस्तै केही त हुनु पऱ्यो नि त, सोच हुनु पऱ्यो नि त, त्यो पनि छैन नि त।
परिपक्व मान्छेको सोच नै बनाउने होइन।
अहिले सुवाङ आउनुभएको छ होइन, उहाँले भन्छ मेरो बाउको सपना, बाउको सपना के छ अहिलेसम्म उहाँले पुऱ्याउनु भएको छैन, हुनु पऱ्यो नि त केही होइन। सपना त त्यतिकै सपना भनेर मान्छेको आश्वासन देखाएर मान्छेले जनतालाई त्यो भ्रममा पारेर भोट तान्ने त होइन, केही त हुनु पऱ्यो नि त उसमा।
के छ सुवाङ नेवाङ र सुवाङजी र मिलनजी भन्दा राम्रो चाहिँ तपाईँको मुढाको उम्मेदवारको डेकेन्द्रजीको चाहिँ के छ भनिदिनुहोस् त, के छ राम्रो पक्ष?
म के गर्छु हजुर, किनभने हाम्रो पहिचानको बारेमा हामीहरूको उयसको बाकायदा मुद्दा हो त, उहाँ जाँदै हुन्छ नि त, हाम्रै लागि त जाँदै हुन्छ नि त, हामीहरूको मुद्दा लिएर जाँदै हुन्छ नि त, हामीले भोट दिनु
त्यो त मुद्दा हो। तपाईँहरूको मुद्दा लिएर गएर अनि पहिचान हुन्छ त? उहाँ एकजना संसद भवनमा सदनमा कराएर चाहिँ अनि त्यो हुन्छ, पारित हुन्छ?
त्यो त हुन्छ त। किन त्यसो त नि उहाँ होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँलाई म जस्तै हामीहरूकै हो अहिले सुवाङ गएर पनि त्यहीँ पो बस्ने हो, कहाँ बस्छ त?
उहाँ त अल्पमतमा हुनुहुन्छ, एकजनाले के गर्न सक्छ त्यहाँ गएर? उहाँ त एउटा कुर्सीको एउटा कुनाको पछाडिको छेउमा बस्ने हो, उहाँ त पार्टीको हुनुहुन्छ नि सर।
पार्टीकै भन्छ छेउमै त बस्ने हो नि, अगाडि गएर बस्छ त, लु त बताउनुहोस् तपाईँ, अगाडि गएर बस्छ
होइन, छेउमा त उहाँ छेउमा बस्नु होला, चाहे स्वतन्त्रकोले जिते नि छेउमा बस्लान्, एमाले जिते नि छेउमा बस्लान्, काङ्ग्रेसले, तर उहाँ त पार्टीको हो नि त, उहाँ त स्वतन्त्र हो, उहाँको
सबै गएर। यहाँ सुन्नु, म तपाईँलाई भन्छु, तपाईँ हो पार्टीकै भए पनि नि हो।
होइन, अब यो ठिक छ।
अघि पछि कोही छैन भन्छन् मान्छेले।
तपाईँलाई म एउटा कुरा के भन्छु भने तपाईँ पनि युवा होइन, यहाँको हुनुहुन्छ, म पनि एउटा युवा, उनी पनि
हजुर हजुर
आवाज त होस् कि भेटिनु बिगार्छ फेरि।
एउटा युवा। यो अब हामीलाई ठ्याक्कै चाहिँ विकास चाहिएको हो कि पहिचान चाहिएको हो? ठ्याक्कै
हामीलाई बगैँचा पनि चाहिएको हो, विकास पनि चाहिएको, दुइटै चाहिएको हामीलाई। तर यसो यहाँ सुन्नु एउटा कुरा चाहिँ नि, म चाहिँ के भन्छु, तर एउटा कुरामा नि विकासको नाममा फेरि पहिचान त मेटाउनु त हुँदैन नि त।
अहिले 4 नम्बर वडामा मालपोतको भवन चाहिएको हो कि? हो,
हामीलाई विकास पनि चाहिएको, पहिचान पनि चाहिएको, दुइटै चाहिएको।
जस्तो तपाईँले खोजेको पहिचानमा किन ठिक छ, तपाईँको कुरा मैले बुझेँ होइन, पहिचान कसैको पनि आइडेन्टिटी हुन्छ, पहिचान हुन्छ, त्यसपछि नकार्नु हुँदैन।
तर कस्तो भने मान्छे चाहिँ के छ भने हजुर
मैले भनेको जस्तो तपाईँहरूको आन्दोलनलाई हामीले हेरि नै रहेका छौँ, पहिचानवादीहरूको आन्दोलनमा तपाईँको एकजना युवाको डेथ पनि भयो, काठमाडौँमा पनि हाम्रा साथीहरू छन्। तर अरू मान्छेले अनसेक्युर गर्ने कुरा क्या, अरू मान्छेले असुरक्षा, मैले अघि उहाँलाई पनि भने फिल गर्ने कुरा के भन्दाखेरि लाइक अब तपाईँहरू राई लिम्बूहरूको बाहुल्यता बढी जस्तो देखिने कोशी प्रदेशमा एउटा एक किसिमको अरू दलहरूले पनि त्यो गर्छ नि त।
हजुर
असुरक्षा हुने हो कि उनीहरूले खोजेको पहिचान कस्तो हो, अथवा पुरै आफ्नो हाम्रो चल्नुपर्छ यहाँ भन्ने खोजेको हो कि हाम्रो स्थान कहाँ हुने?
तपाईँहरूले आफ्नो पहिचान लिइराख्दाखेरि अरू पनि जात छ नि त, यहाँ त राई लिम्बू मात्रै छैन, अरू जातको चाहिँ अस्तित्व हराउने हो कि भन्ने कुरा रह्यो कि?
त्यो त हराउँदैन त, त्यसलाई पनि समेटेर हामी त्यसैको लागि त हामी लडिरहेको छौँ त।
तपाईँ संरक्षण गर्नुहुन्छ उनीहरूलाई?
उनीहरूलाई पनि त्यही तरिकाले हामीले जस्तो अधिकार पाउँछौँ उनीहरूले पनि त्यस्तै पाउने हो क्या। पहिचान सबैले बराबर पाउने, उनीहरूले पनि त्यही पहिचान पाउने, हामीले पनि त्यही हो। तर मान्छेले चाहिँ के भन्छ भने लिम्बू र राईको धेरै छ तिनीहरूले मात्र पाउने भन्ने सोध्छ क्या।
त्यसो सोध्छन् क्या मान्छे भन्दै, कतिपयको सामान्य मान्छेको त त्यो सोच हुन्छ नि त।
त्यो होइन, त्यो मान्छेले त्यो सोच हुन्छ है, त्यो गलत हो, एकदम गलत हो।
त्यो त तपाईँहरूले चिर्नु पर्यो नि त, हामीले खोजेको त्यस्तो
खास
त्यो
होइन भन्नु पर्यो।
बुझ्यो, आम
त हामीले चिर्ने पनि हो होइन, तर माथि बस्ने मान्छेले पनि त्यसलाई चाहिँ फेरि चिर्नुपर्ने हो क्या। तर तिनीहरूले चाहिँ के भने हामी लिम्बूको मात्र राईको मात्र पहिचान खोजिरहेको छ, तिमीहरूलाई उयो गर्छ दबाउँछ, भोलि चाहिँ कहाँ छ तिमीहरूको अस्तित्व भन्ने त्यो त्यही भन्छ, त्यही त भनेको।
त्यो चाहिँ काङ्ग्रेस एमाले माओवादीहरूले त त्यही भन्छन् नि त जनताको बिचमा त।
तर हामीले चाहिँ एक भएर जानु पऱ्यो क्या। हामीले खोजेको चाहिँ फेरि मेरो मात्र होइन, राईको मात्र होइन, लिम्बूको मात्र होइन, सबैको यहाँ जो बस्छ नि होइन, कोशी वारी यो कोशी प्रदेशमा जो बस्छ सबैको लागि बराबर हो पहिचानको लागि
पहिचानमा तपाईँले खोजेको कुरा चाहिँ के भन्नुहोस् त, ठ्याक्कै पहिचानमा चाहिएको चाहिँ के, नाम चाहिएको कि
सह अस्तित्ववादी
नाम पनि चाहिएको होइन,
सबैको के चाहिएको भनिदिनुहोस् त, 1 2 3 भनेर भनिदिनुहोस्।
नाम ठ्याक्कै भन्दैन।
हामीले नाम पनि चाहिएको। हामीले चाहिँ नामहरू सबै अब अहिले चाहिँ के छ भन्दाखेरि किराँत लिम्बुवान प्रदेश सबैको हामीले यही हो।
यही छ होइन। तर म तपाईँलाई एउटा कुरा, तपाईँको नाम के हो?
विनोद केरुङ हो।
विनोद केरुङजी होइन।
हजुर
यहाँ पहिला के भयो भन्दाखेरि हामी नि अध्ययन गर्छौँ नि त, राईहरूलाई चाहिँ किराँत टाइपको नाम चाहिएको रहेछ कि यो नामाङ्करण हुनु अगाडि अलि अलि नमिलेको, अनि लिम्बूहरूलाई फेरि लिम्बुवान टाइपको यस्तो चाहिएको रहेछ।
हजुर हजुर।
अहिले त्यो नदिएर कोशी नामाङ्करण गरेपछि अहिले बल्ल चाहिँ सहमति गरौँ राई र लिम्बू बिच किराँत लिम्बुवान टाइपको यस्तो नाम राखौँ भन्ने भएको रहेछ क्या।
अब त्यो त के भने नि, अब पुराना पार्टीहरूले जो त्यो कस्तो भने नि, यहाँ सुन्नु न, एउटा चाहिँ म के भन्छु नि, अब किनभने हामीहरूको जति पनि छ नि पहिचानको लागि लडिरहेको छ नि, तिनीहरूले चाहिँ फेरि समेटेर लानुपर्छ।
तपाईँहरूको पनि लडाइँ भयो नि त भनेको, राईहरू राई किराँत मात्रै चाहने।
तर जो पनि अब राई लिम्बू भए पनि तर पार्टीकोमा छ नि त, पुरानो पार्टीहरू जो छ नि तिनीहरूले चाहिँ फेरि के भन्छ भने विभाजन गर्ने मात्र क्या, एकजुट गराउनु चाहँदैन कसैले पनि, कसले पनि एकजुट चाहँदैन।
हेर्नु न, यहाँको पहिलाको मुख्यमन्त्री राई नै हुनुहुन्थ्यो होइन, अस्ति पनि मन्त्री हुनुहुन्थ्यो एकजना।
त्यसैले गर्दाखेरि
अब ठिक छ, एज अ होल जे होस् तपाईँले खोजेको पहिचानमा अरू बाहुन छेत्री जो छन् उनलाई कुनै अप्ठ्यारो हुँदैन।
होइन सबै एउटै हो, केही हुँदैन, केही हुँदैन, त्यो केही हुँदैन,
हुँदैन, आँट छ, सबै आँट्ने।
तपाईँहरू केही हुन दिनुहुन्न।
केही हुँदैन।
भोलि मानव आइहाल्यो, तपाईँहरूले
हामी
हो त,
आन्दोलन गर्नुभयो, डेकेन्द्र थेगिमले जित्यो, तपाईँको प्रदेशको नाम कोशी हटाएर
सुरक्षित
हो त,
कोशी किराँत राख्यो भने यहाँ अरू मान्छे डराउनु पर्ने, त्यसपछि भागाभाग गर्नुपर्ने अवस्था त आउँदैन नि।
त्यस्तो होइन, त्यो त कहाँ चाहिँ भएको छ त,
आउँदैन।
मानव भएको छैन यदि डर क्या
कहीँ छ त छैन
यस्तो छ नि, जस्तै म अलिकति
अरूको
होइन।
सोधिहालेँ ल, जस्तै तपाईँहरूले पहिचानमा किराँत लिम्बुवान भन्दै हुनुहुन्छ नि, त्यो जकेन्द्र सिंहज्यूले भन्दै गर्दाखेरि यता प्रेमदीपले त अलरेडी किराँत लिम्बुवान प्रदेश भनेरै उहाँले त ठोक्वा गरेर स्पष्ट एजेन्डा लिएर आउनु भएको छ त, अनि उहाँलाई समर्थन गरे हुँदैन भने एउटै
हजुर,
अघि पनि मैले भने
एजेन्डामा एउटै पहिचानकै मुद्दामा दुईजनाको बाज्नुपर्ने।
यो विषय मैले अघि नै भनिहालेँ,
फेरि डकेन्द्रजी नाममा कन्फ्युज हुनुहुन्छ, यता प्रेमदीप क्लियर छ
अघि मैले पनि भने नि किराँत लिम्बुवान भन्दै गर्दाखेरि त अघि नै भनिहालेँ अरू समुदाय चाहिँ कस्तो हुन्छ भने असुरक्षित महसुस गर्नुहुन्छ क्या उहाँहरू। त्यस कारणले गर्दा के छ अहिलेको अवस्थामा भन्दा चाहिँ
उहाँको प्रश्नको उत्तर दिनुहोस् त, किराँत लिम्बुवान भन्दा दुईवटा
होइन। डकेन्द्रले किराँत लिम्बुवान भन्दा चाहिँ असुरक्षित नहुने, फेरि के अरे सुरक्षित हुने, प्रेमदीपले भन्दा चाहिँ असुरक्षित हुने, कसरी हुन्छ त्यस्तो भने?
प्रेमदीपले त्यही कुरा भन्दा चाहिँ डकेन्द्रजीले त्यही कुरा भन्दा मिठो होइन?
सेम मुद्दा हो नि नाम त,
यसो छ, अघि मैले भने अहिले हामीले नै अगाडि नै हामीले यो डकेन्द्र सिंहको अहिले हामीले यो बोकेर हिँड्दै गर्दा चाहिँ डाइरेक्टली हामीले चाहिँ नामलाई अगाडि सारेका छैनौँ। किन भन्दा अहिले हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि विशेष चाहिँ अहिले कोशी नामलाई चाहिँ खारेजी गर्ने, त्यसपछि अघि नै मैले भने
कन्फ्युजन छ त्यसमा के नाम राख्ने भन्ने।
छलफल गर्ने।
एउटा छलफलको माध्यम बनाएर एउटा नामलाई पारित गरेर लाने, अनि अरू समुदायलाई पनि कसरी चाहिँ समान रूपमा बराबर लगेर जान सकिन्छ त्यो एउटा मिटिङले भोलि एउटा निकासा निकालेर बा किराँत लिम्बुवान नाम राखेर जान्छ, सबैलाई समेटेर लाने हो।
ए जस तपाईँहरूको एउटा नर्मल्ली बुझाइ के भन्दाखेरि अरू नेताहरूले, अरू काङ्ग्रेस एमाले माओवादीको अरू पार्टीका नेताहरूले चाहिँ पहिचानको मुद्दालाई पेचिलो तरिकाले उठाउन सक्दैनन्।
सक्दैन।
डेकेन्द्र सिंह थेगिमलाई यदि सदनमा पठायो भने चाहिँ उनले चाहिँ उठाउँछन् र नाम खारेजीपछि चाहिँ सबै समुदायसँग बसेर फेरि नामको बारेमा सोच्न सकिन्छ भन्ने चाहिँ बुझाइ तपाईँहरूको रह्यो नि त।
एकदम यही हो हाम्रो सङ्घर्ष समितिको मेन नै यही हो।
ल हस्, तपाईँहरूको महत्त्वपूर्ण समयको धन्यवाद। फेरि यदि हजुर डेकेन्द्रजीले जित्नुभयो भने त ठिकै छ, यदि अरू कुनै उम्मेदवारले जित्नुभयो भने विजय जुलुसमा त जानुहुन्छ होला नि कि जानु हुँदैन?
तपाईँहरूले पनि यो गरिदिनु हो, एकदम धन्यवाद तपाईँहरूलाई।
जानु पर्यो त, जानु पर्यो, किनभने
जानुहुन्छ।
हाम्रै ठाउँको
हामीहरूकै क्षेत्रमा होइन जितिरहेको छ, जसले जिते पनि नि हामी त जाने नै हो त,
डेकेन्द्रजीले हार्नुभयो भने नि जस विजय जुलुसमा तपाईँहरू जानुहुन्छ होइन?
जान्छौँ हामी,
जाने हो त्यो त, किन हाम्रो
ल ल हस्
हाम्रो ठाउँको लागि
क्षेत्रमा हो नि त।
हस् हस् हस्
हामी हौसला दिन्छौँ विकासको लागि।
त्यही त, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।